नमस्कार साथीहरू, यहाँहरूलाई मेरो आध्यात्मिक राजको च्यानलमा स्वागत छ। र आज चाहिँ हामी दर खाँदैछौँ है साथीहरू। दरबाट चाहिँ भोलि तिज छ, दर खाँदैछौँ, अफिसको दर है त।
दिव्या दिदीले चढाएर खाने बानी रहेछ है। हो, त्यो चाहिँ हो। सुन्देर चाहिँ नाश हुन्छ भनेर चढाउने बानी छैन। हो।
अरूले दारुको ग्लास ठोक्छन्, हामी चाहिँ दहीको ग्लास ठोकेर आनन्द लिन भनेर होइन, त्यस दहीबाट सुरुवात गऱ्यौँ, किनभने दही चाहिँ सुरुवात एकदम राम्रो हुन्छ नि त दही।
ह्याप्पी तिज। ल ह्याप्पी होली। अर्को के अरे ह्याप्पी तिज, अर्को तिजवाला आयो। ल अर्को थपिँदैछ त बाउ।
मानव झोला भित्ला, राम नाम जप्न नभई कालले सताउ।
ल।
यसमा चाहिँ रियर आउँदो रहेछ यसरी।
जे बोल्दा नि पाइयो। मैले बन्द गर्छु त। मोबाइलको लागि रहेछ अघिदेखि।
भोलिपर्सि उतारेर।
हजुर।
पाइन्छ कि पाइँदैन भिडियो लिन? ह्याप्पी तिज है सबैजनालाई। हजुर। कहाँ? उहाँ भनेका? रित्तो भाँडो। सबै। अनि यसपालि राम्रो भएन कि?
जीवनमा पाइयो मन खुसी भए अरू के चाहियो नि, मन खुसी भए अरू के चाहियो नि। घाँस दाउरा गर्न पर्दैन मलाई, पकाउने खाने हो। जहाँ जान्छन् मेरा प्रियतम नि सँगसँगै जाने हो। घाँस दाउरा गर्न पर्दैन मलाई, पकाउने खाने हो। जहाँ जान्छन् मेरा प्रियतम नि सँगसँगै जाने हो। मन परेकै जीवनमा पाइयो, मन खुसी भए अरू के चाहियो नि। मन परेकै मान्छे जीवनमा पाइयो नि। मन खुसी भए अरू के चाहियो नि, मन खुसी भए अरू के चाहियो नि। पर्दैन बाबा पर्दैन आमा अब मन दुखाउन, हजारौँ दुःख सहेर पनि तिम्रो शिर झुकाउन। पर्दैन बाबा पर्दैन आमा अब मन दुखाउन, हजारौँ दुःख सहेर पनि तिम्रो शिर झुकाउन। मन परेकै मान्छे जीवनमा पाइयो नि, मन खुसी भए अरू के चाहियो नि। मन परेकै मान्छे जीवनमा पाइयो नि, मन खुसी भए अरू के चाहियो नि, मन खुसी भए अरू के चाहियो नि।
राति 11 11:30 बजीतिर सुतेर साथीहरू, अब हामी चाहिँ तर रमाइलो गर्ने चाहिँ रातभरि जस्तो 3-4 बजेसम्म सुतेर अब तिजको दिन त साडी लाउनु परिहाल्यो होइन। साडी लाउँदाखेरि साडी पिन खोज्दै हैरान के, बल्ल बल्ल एउटा भेट्यो, त्यो पनि गाह्रो। साडी लगाइदिनु लाग्नुभयो मम्मीले। अनि त्यस पछाडि हामी चाहिँ मन्दिर बाराही मन्दिरतिर हिँड्यौँ क्या, नीलबाराही मन्दिरतिर पारिपट्टि, किनभने घर बस्दाखेरि मात्रै ह्याङ हुन्छ। अनि ल त भनेर बहिनी र म एकजना साथी आउनुभएको थियो, उहाँसँग चाहिँ नीलबाराही चलिदिएको। रमाइलो ठाउँ छ नीलबाराही पनि, हजुरहरूले हेर्नुहुनेछ अहिले। सबैजना शक्तिको पहिला शिवको पूजा गर्छन्, हामी चाहिँ पहिला शक्तिको पूजा गर्न जान लागेको होइन, दर्शन गर्न जान लागेको। त्यस पछाडि आएर चाहिँ शक्ति शिवको पूजा गर्ने नै छौँ। अनि कहिलेकाहीँ चाहिँ कसैको पछाडि बसेर मजाले स्कुटी पछाडि बसेर वा बाइक पछाडि बस्न पाउँदा पनि छुट्टै आनन्द आउँदो रहेछ। यो चाहिँ यस्तो राम्रो छ कि यो दुवाकोट जाने बाटो हो। यहाँबाट चाहिँ ठ्याक्क हामी यो दुवाकोट ठ्याक्क काँडाघारीबाट दुवाकोट भएर चाहिँ जस्ट अगाडि पुगे, अलि अगाडि गइसके पछाडि चाहिँ पेट्रोल पम्प रहेछ, त्यहाँबाट चाहिँ लेफ्ट साइड लगाइसके पछाडि चाहिँ हामी ठ्याक्क मन्दिर पुग्नेछौँ। आज कस्तो मजाले सिन खोलेको छ, राम्रो देखिरहेछ। रोड पनि एकदमै धेरै खुल्ला छ आज चाहिँ। यो साइड एकदमै धेरै आनन्द आउने ठाउँहरू छ। भक्तपुरमा धेरै देवी देवता भएको ठाउँ भएको कारणले पनि होला सायद एकदम आनन्द आउनेवाला छ। जाउँ जाउँ।
नीलकण्ठेश्वर होइन, कहाँ हुन्छ यहाँ? यहाँ हुन्छ। हाम्रो हरहर महादेव भन्दा नि जस्तै त हो यहाँ त।
को आयो होला यही गेटबाट। यस्तो राम्रो बाटो छोडेर
होइन, हिँड्ने भन्ने मात्रै हो।
अब हिँड्न त यहाँदेखि हिँड्नुपर्छ, बग्नु न। कस्तो राम्रो ठाउँ छ
ओम नमो शिव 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 शिव।
यो त। कहाँ शिव नि, यो त शक्तिको मन्दिर।
शिवलाई सम्झ्यो नि पहिला, अब शक्ति भट्ट आउँदैछु भनेर।
टाइम त अब टाइम त्यही त, यस्तो राम्रो ठाउँमा।
होइन बल्ल बल्ल साडी लाउनेहरूलाई त ठिकै हो नि फोटो खिचेको।
त्यही हो नि, यस्तो ठाउँमा पो खिच्ने फोटो भिड भयो भने त रमाइलो छ नि। कति आनन्द,
अति मनपर्ने ठाउँमध्ये एउटा यो
शीतल भयो मलाई त।
दिदीको फुल झर्न आँटेछ।
हो।
सक्नु त
आउने रहेछ नि है स्कुटी पनि।
आउँछ यो बर्खा भएर ठिकै छ, हिँड्नु न।
यो गाडीहरूलाई रोक्यो होला खासमा है।
गाडीहरूलाई रोक्यो हो।
यहाँ पहिरो गयो जस्तो भएछ कि, त्यो अस्ति नै थिएन कि।
नमस्ते।
म
फोटो भन्दा नि भिडियो सिडियो लिनुपर्छ क्या। तँलाई राम्रो देखिया छ। अघि नै त मलाई कस्तो लागेको थियो साडी कस्तो रोजी कि होली जस्तो लागेको थियो, अहिले लगाएर हिँडे पछाडि त यसलाई है कस्तो राम्रो देखिया छ।
म्यारिड गर्ल्स जस्तो देखिरहेको छ।
छैन के को म्यारिड जस्तो। अघि त्यो बाइकमा त झन् कस्तो सुहाएको छ, लाइट कलर है, कस्तो राम्रो सुहाएको छ।
मैले भनेको त बा, तपाईँको त दिदीबहिनीहरू सबजना।
अनि कस्तो 2 5 5 7 मिनट नै बस्न नसके।
तर आज तपाईँहरूको नि सुन्नु न आशा, तपाईँहरूको आज पशुपति नजाने भएको भए यहाँबाट कमल पोखरी भन्ने छ कि,
जाउँ न त यतै बरु चिम्टेश्वर जाउँ भने अब सबैजनालाई बाइक छैन फेरि, तपाईँसँग एकजना मसँग एकजना दुईजना भयो। यो त फेरि तपाईँको त कुरै भने यसको तपाईँसँग म निर्मलासँग हुँदैन क्या,
पुग्दै पुग्दैन मान्छे।
पुग्दै पुग्दैन क्या, धेरै छौँ। अनि सबै घरमा छोडेर जान नि मिल्दैन क्या।
रमाइलो।
वाउ ल
मस्त फुलेछ। मैले मिस्टेक गरेँ, त्यो बाल नगर्दा नगर्दै लाइफ ड्यामेज भइसक्यो होइन।
खै एउटा यहाँ
अरू त त्यस्तै हो। खिच्दिउँ फोटो
यो ऐ त्यहाँ त पहिरो गएको छ है, उता जानु हुँदैन।
हो। सर र र र र
अब तपाईँ त जानै पर्यो नि, किनभने होइन त्यो यो चढ्नै पर्यो, त्यही भएर।
चढ्नै पर्यो।
यताबाट आइज। कस्तो राम्रो कलर क्या फेरि, टक्कै टक्क क्या। माता ओम बारेमा केही भनिदिन सक्नुहुन्छ? कसरी उत्पत्ति भयो, कहिले भयो, कसरी?
हामी त हेरेको हेरे भयो।
किंवदन्ती सोधेको बुढाबा हुनुहुँदो रहेछ र उहाँलाई पनि केही थाहा रहेनछ।
ए निम्न दिनु हुँदैन हो, राम्रो रहेछ।
आफूलाई त यहाँ आएर कहीँ जानु मन लाग्दैन।
कस्तो राम्रो ठाउँमा आइपुग्नु भएछ।
म आइरहने यहाँ र
मन्दिर
गएको
त्यसो तपाईँहरू पशुपति जाने हो भने म बहिनीलाई लिएर फिट जान्छु।
चिटिकै पाछुरे।
ध्यान आज अनि माथि चाहिँ मलाई आनन्द भयो।
घरमा यो लुगा लगाएर यस्तो लुगा लगाएर हिँड्ने।
खोइ
यो मेरो तिजको लुगा।
साडी लगाएको यस्तो धेरै जिउ फुरुङ्ग भयो लागेको छैन कि अब धेरै दिनमा साडी लगाए पछाडि होइन।
खै के फोटोमा छ भिडियोमा, भिडियो हेर्नु भएको छैन?
त्यसो पनि आज व्रत, हिजो दर खाएर, दर खायो भने अफिसमा दर खाएदेखि घरमा त खासै खान मन लागेन होइन।
के छ है?
अनि यो तलतिरबाट आउने बाटो हो भनेदेखि चाहिँ, तलतिरबाट आउने हो भनेदेखि चाहिँ यो बाटो उकालो चढेर आउने हो साथीहरू, बाइक माथिसम्म ल्याउनु पर्दैन।
अँ फल्चा ए हो, ए फल्चा भन्छ त्यसलाई बस्ने ठाउँलाई।
यो बाटो पनि सिँढी नै सिँढी रहेछ, राम्रो रहेछ।
त्यसो भए यत्तिकै हान्ने ल।
दुवाकोटको लगभग पुल तर्न साथै लगभग 5 मिटर, 5 होइन, त्यस्तै भनौँ न, 500 मिटरै होला।
दुवैलाई।
त्यति कटिसके पछाडि चाहिँ हामी त्यहाँबाट आउन सक्छौँ, यो उकालो बाटो आइपुग्न सक्छौँ।
गाडिदियो भने पनि सर्छ लगेर। कस्तो मजाले बोक्ने है।
उनीहरूले तर बोक्नु भन्दा नि समाउँदो रहेछ कि डेन्जर तरिकाले क्या, दुइटा छोड्दो रहेछ।
यसले खासै त्यस्तो माया गरे जस्तो लाग्दैन नि बाँदरले। बच्चाले चाहिँ आमासँग झुन्डिने हो क्या।
ए
बाँदरले खाइदियो। ढुङ्गे धारानिर बच्चाहरू आइरहेको थियो नि। केटा भनेको त केटी पो रहेछ भनेको हेलमेट खोलेपछि।
धेरैजनाले त्यस्तो भन्छ त,
अब केटीले नि बाइक चलाउँछ भन्थ्यो, आजकल चाहिँ अलिक कम छ त्यस्तो भनेको।
ओ बुलेट बुलेट।
आजकल धेरै केटीहरू देख्दा देख्दा बानी परिसक्यो होला उनीहरू।
बुढा बुढाहरू मात्रै आएन यार माताको मन्दिरमा।
अनि आज सबै यङहरू लेडिजहरू मन्दिरतिर यताबाट तल हेरौँ न।
सिरु होइन यो, के अरे
पञ्चमीलाई चाहिन्छ नि।
अँ यार,
सिरु भन्दा नि यो त काँस चाहिँ हो।
अघि चाहिँ हामीले काठमाडौँतिरको भ्यू हेऱ्यौँ, अहिले चाहिँ चाकुनारायणतिरको भ्यू है साथीहरू। यो एरियातिरको यो पुरै भ्यू राम्रो देख्छ यहाँबाट।
के माग्नु थाल्यो फेरि?
गुलेली बदमास केटी।
यो त बदमास त मान्छे बदमास।
मनोरञ्जन गरेर चाहिँ हामी आयौँ, तर हाम्रो एउटा सामान छुटेछ कि म जहाँ पाएँ त्यहीँ सामान छोड्ने बानी अलिअलि नराम्रै छ।
रहर पनि के के छ।
अनि बाबाले गुलेली पनि चलाउँदै हुनुहुँदैछ, एकछिन मागेको
गुलेली लाग्छ अरे।
यहाँबाट पो राम्रो आउँदो रहेछ
अलि दिनु भएन कि, माग्दैछु म चाहिँ, दिइरहनु भएको छैन।
लागेर। अहिले चप्पलको सोल सर्लक्कै जान्छ होइन।
तर गुलेलीले मार्न त पशु पन्छीहरूलाई मार्नु नहुने हो होइन, अब के गर्ने चलन।
कसरी साडी सफा
म चाहिँ साँच्चै आज मेरो जिउ चाहिँ यस्तो फुरुङ्ग भएको छ, हुन त सधैँभरि फुरुङ्ग हुन्छ, तर पनि आज झन् विशेष फुरुङ्ग भएको छ क्या।
छम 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 छम। त्यहाँबाट बढी त आयो।
खाने भयो जुकाले।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। डनाउनु। कान्छी चाहिँ छोरी भए कति फुर्की हुन्थ्यो होला है,
के
लाग्दैन दिदी तपाईँलाई?
अरे
कान्छी छोरी भए कति फुर्की हुन्थ्यो होला है भने।
कुन यो आशा होइन, माइली हुँदा पनि यस्तो फुर्केकै छ नि, योभन्दा धेरै त सामान्य होइन। अरूभन्दा नि इनर्जी धेरै छ क्या मान्छेमा, इनर्जेटिक धेरै
यत्तिको एनर्जी त हुनै पऱ्यो नि।
हो उनीहरूमा
होइन, बच्चैदेखि एनर्जीवाला हो।
इनर्जी।
ओहो हो, ओहो हो,
यहाँ गर्मी महिनामा आउनुपर्छ त्यो।
मेरो बहिनीले चोइस गरेर साडी हो कि
राम्रो कुन यो बहिनीले
मैले हो र
मैले अनि त्यही भएर मैले एकचोटि सोचिरहेको थिएँ कि कपडा चाहिँ राम्रो राम्रो किनेको यार भनेर। अस्ति मैले यो साडी खिच्दाखेरि सोचिरहेको थिएँ। अनि एकजनालाई मैले साडी ल्याएर राखेको दिनुपर्ने तपाईँलाई, अरूलाई नै भनेर किने हो कि खास साडी। मलाई एउटा कुर्ता सुरुवाल गिफ्ट दिएको थियो। अनि तर उसको हजुर अलि अनि पछि कस्तो पछि दिनै मन लागेन क्या, भेटघाटै भएन, पातलो भयो क्या भेटघाट। अनि भेटघाट पातलो भइसके पछाडि
लडेछ भने
अनि अर्कोलाई दिनु पऱ्यो भनेर लागेको। अनि उसलाई चाहिँ मैले भन्दाखेरि तपाईँ आज तिजमा लगाउनु अनि दिनु न, अनि मात्रै दिनु भन्यो।
तर हाम्रो बाटो यस्तो छ। मेरो साडीमा जुत्ता।
अब त्यस्तो मान्छे पाएँ कि खोज्नु होइन, लगाएको साडी त के दिनु यार,
साडी पनि राम्रो पनि साडी दिँदो रहेछ नि।
दिनु पऱ्यो भने दिन्छु भनिसकेको छु। अब के गर्नु, त्यसको नि आफ्नै बाध्यता होला, कतै काम होला।
कति भिडै आउँदो रहेछ
मलाई
अस्ति एकचोटि फोन गरेको थिएँ
होइन, मलाई डर लाग्ने भनेको चाहिँ उयो साडी लाउँदाखेरि बच्चा बोक्ने।
हुन्न, त्यस्तो केही गर्ने।
यहाँ पितिज भन्नु पऱ्यो भनेको त मुखमा हालिहालेँ, हेर्न त हेरेँ,
के मुखमा हाल्नु
उयो मुखमा हालेको थिएँ साडीको अड्केर
ल, एउटा फोटो ऊ यहाँ माथिको हामीलाई नानी ठ्याक्कै माथि पुरै आयो ठाडो भएर
पुर्याओस्। ल
तर यो मन्दिरमा पनि आउनु
अर्को पनि, अर्को, नेक्स्ट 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 नेक्स्ट।
थाक्ने भयो त म।
यस्तो गर्नु न, अलि तल गएर सुई आउनु त, म एउटा भिडियो लिइदिन्छु।
कसैलाई भिडियो फोटो खिच भनेर पोज दिएको त हेर्नु न, यहाँ भिडियो खिच्न लगाएर नेक्स्ट नेक्स्ट भन्दै
कुद्दै आउनु त कुद्दै राम्रो होला जस्तो छ। हो यो हो नि त तरिका। बल्ल मेरो दिदीलाई मैले त लगाएँ क्या भनेको टेरिन, नत्र त कहिले भन्ने आँटै गर्दैन त्यो अरू त।
तल
आज कस्तो रमाइलो भयो गाइज। हामीले टक्क लगाएर यस्तोमा चाबी झुन्डा थियो, यहाँबाट चाबी खोलेर डिक्की खोलेर यहाँनिर टक्क राखेर डिक्की ब्लक भयो।
ब्यागमा साबुन झन्ड्याएर
अब यसको उपाय के होला, यस्तो अवस्थामा के गर्ने होला भनेर सोच्दै थियौँ। हाम्रो राइडर दिदी हुनुहुँदो रहेछ, उहाँले केही उपाय लाउनुहुन्छ कि भनेर हामी आश गर्दैछौँ।
उहाँले
हेरौँ। फाइनल्ली जाम आयो।
म चाहिँ टेन सर बसिरहेछ।
धेरै जान्ने मान्छेले यसरी बाइक तान्दाखेरि सप्रिनुभन्दा यसरी बिग्रियो है, लड्यो, मजाले लड्यो नि।
टेन्सन नलिनु दिदी, केही न केही। Stand stand.
तपाईँलाई स्कुटीमा हिँड्दा त सानो किरकिरमा हिँड्दा
फोनै बजेन।
किन किन फोन गरेको?
मेरो चाहिँ यो स्ट्यान्ड नहटाउने बानीले मार्यो।
एक्टिभा
ओए सम्म
यो त भाइहरूलाई मात्रै हुने रहेछ।
भाइहरूलाई भन्दा नि यो मैले नजाने क्या, यो यस्तो छ क्या, घोटी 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 यस्तो भएको छ कि यो, त्यही भएर ओह्रालोमा यस्तो भयो। डबल स्ट्यान्ड बनाएर राखेको रहेछ नि, त्यही भएर हेर्नु न कति उ भयो।
यो स्ट्यान्ड खिएर चाहिँ केटाहरूले यस्तो बनाएछन् बाइक,
होइन, मैले यहाँ राखेको थिएँ।
घर फेरि यहाँ छैन, त्यति टाढा छ, नत्र घरमा अर्को साँचो थियो कि।
अलिकति रिन्चु अझै लिएर आउनुपर्ने छ, लिभरहरू ल्याएर छ नि, लौ गर्नुपर्छ।
केही उपाय लाउलान् जस्तो लागेन, ल्याउन चाहिँ ल्याइयो।
कहाँनिर रहेछ?
अब चाबी पनि लिएर आउनु।
यहीँ माथि हो।
यो मान्छे बाइक लिएर भाग्यो भने चाहिँ हामी के गर्ने?
केटा अरू सामान र अरू बाइकको चाबी स्कुटीको चाबीले खुल्छन् कि भनेर गए, फेरि स्कुल जान त।
तर पनि केही सिप नलागेपछि हामी तिनैजना चाहिँ हिँड्यौँ एउटै बाइकमा, यहीँ छोडिदिएर।
मम्मीलाई फोन गर्नु भएको थियो, जान रहेछ। होइन, हामी आधी घन्टा लाग्छ ल आऊ। कराउन मिल्दैन, आऊ। यो अचम्म भयो त।
2 घन्टा हुन आँटिसक्यो। खाएका छैनन् जस्तो छ कसैले पनि हो। केही खाएको छैन?
पानी पनि खाएको छैन दिदी यतिखेरसम्म भनेर।
देखिहाल्नुभयो, बिहानदेखि तयार अझ भएको छैनन् साथीहरू, त्यही भएर लोजा भनेर हामी चाहिँ पठाउले चाबी ल्याइदिएछ घरबाट। अनि यस्तो मजा आयो कि चाबी लिएर न्यु पनि भयो, निस्किहाल्यौँ स्कुटी लिन। स्कुटी ठ्याक्कै यहीँ राखेको थियो। अब चाहिँ हामी स्कुटी लिएर भक्तपुरतिर लाग्यौँ न्यु नाच्नलाई। एकछिन रमाइलो गरिसके पछाडि चाहिँ हामी यहाँको माहौल देखिहाल्यो होइन। त्यस पछाडि दत्तात्रेय मन्दिरतिर पुग्यौँ। दत्तात्रेय मन्दिर पनि एकदम रमाइलै भयो। सबैतिर यस्तै त हो, लाइन बसिरहेका हुन्छन्। त्यस पछाडि हामी यो चाहिँ हो दत्तात्रेय मन्दिर होइन। तर भित्र चाहिँ बसिसकेको भएको, लाइन एकदमै धेरै छ। त्यही भएर बाहिरबाटै हे भगवान् तिनटै ब्रह्मा विष्णु महेश्वर सबैलाई दर्शन गऱ्यौँ भन्दै गरेँ है भन्दै एक फन्को फनननन घुम्यौँ। अनि त्यस पछाडि अब यो जे भयो भने भक्तपुरमा चाहिँ पुराना पुरातात्विक चिजहरू चाहिँ एकदमै धेरै छ क्या, एकदम आनन्दमय लाग्छ मलाई भक्तपुर। अनि काठमाडौँको यो बसन्तपुर साइडतिर पुरानो चिजहरू भएको ठाउँहरूमा चाहिँ त्यो छुट्टै आनन्द आउने के। अनि यहाँ काष्ठ यो एकचोटि हामीले पुरा एकदम हेर्न नि आनन्द आउने चिजहरू छ। अब किन्न नि नकिने पनि होइन, किनेर नि कति किन्ने हो र, किने पछाडि बरु यसको मूल्य चाहिँ घट्छ, सौन्दर्य घट्छ भनौँ न। यो चाहिँ भक्तपुर दरबार स्क्वायरमा यसो फोटो भिडियो लिँदै थियौँ। बाइक चाहिँ यहीँ साइडमा राखेर कुन बेला नगर प्रहरी आएर टप्काइदिएछ टप्काइदिएछ, बाइक खोइ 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 भनेर एकछिन नाचिरहेको थिएँ। लुजा यहाँ हेर्नु न, मेरो हालत खराब भयो, बाइक कहीँ छैन बा। अब सोधेको नगर प्रहरीले लग्यो होला भनेर चाहिँ अनि यता सोध्नु जाँदाखेरि नगर प्रहरीले ल्याएछ, यहाँ राख्दैछ। अनि फाइनतिर आयो, अनि बाइक लिएर हिँड्यौँ। आपत परे पछाडि त ल अब केटी हो घर भाग, आमाले पशुपति जान्छु भन्नुभएको थियो, आमालाई पशुपति नलगेको कारणले यस्तो भयो भन्ने सोचेँ। अनि त्यस पछाडि त पशुपति लानको लागि तुफान घर आइयो। अनि आमाहरू तयार भइसकेर छन्, अलिअलि फोटो सेसन गरेर चाहिँ हामी फेरि पशुपतितिर लाग्यो। आज निराहार व्रत बसेर पनि एकदमै धेरै यत्रो हिँड्यो कि यत्रो हिँड्यो कि अझ पनि थाक्या छैन ज्यान।
हिँड्नु न हिँड्नु।
तर साथीहरू, बिच बाटोमा फेरि कमल पोखरी मन्दिर, कमल पोखरी र एउटा मन्दिर परेछन्। त्यस पछाडि के मन थाम्न सकिन्थ्यो, यहाँ पनि घुम्न मन लागिहाल्यो। अब यहीँ मात्रै घुम्न गएको होइन साथीहरू, त्यही भएको कारणले मिल्यो भने पछि म यो कमल पोखरीको भिडियो छुट्टै बनाउने नै छु। यो चाहिँ ठ्याक्कै दुवाकोटमै पर्छ। कमल पोखरी, कमल विनायकमा चाहिँ यस्तो छैन, तर कमल पोखरीमा चाहिँ अत्याधिक फुलहरू छ। अनि शान्त पिपलको बोट पनि छ, बस्नको लागि एकदमै राम्रो, भ्यू हेर्ने ठाउँहरू पनि अति राम्रो छ। काठमाडौँ नजिक काँडाघारी जस्ट पारी र वारी हुन्छ होइन, भक्तपुर पारी र अनि त्यस पछाडि काँडाघारी चाहिँ यता मूलपानीबाट जाने हो। तपाईँहरूलाई म सक्यो भने अर्को भिडियो पनि यसको सेयर गर्ने नै छु साथीहरू। अनि त्यहाँबाट चाहिँ एकछिन बसेर यो बाइक, मलाई आज धेरैचोटि बाइक लडाइरहेको छु कि साथीहरू, किनभनेदेखि अब ल नि त एकचोटि कमल पोखरी घुमिदेऊ न त भनेर भनेको त त्यो बाइक झिक्ने बेलामा लडिहाल्यो। अब आफूले चलाइरहेको, मैले चलाइरहेको बुलेट बाइक भाइसँग साटेर झन् यो बाइक लिएको त झन् यति लडाएँ यो बाइक, अब कुरै नगरौँ। यसको अलिक कन्डिसन आफूले चलाइरहेको बाइक भए पो थाहा हुन्छ होइन, यसलाई अब यो खासै कन्डिसन पनि रहेनछ, त्यही भएर कस्तो गाह्रो भएर अनि एकलट घुमेर अनि मन्दिर तल, यहाँबाट तलतिर झर्ने बाटो छ साथीहरू मन्दिर चाहिँ। अब चाहिँ सुइँ घर, अनि घर गएर चाहिँ आमालाई पछाडि हालेर अनि चल्यो मनोहरा खोलाको तिरैतिर। हामी पुग्यौँ गुजेश्वरी मन्दिर। अब यहाँ हुँदै हामी कैलाशतिर जाँदैछौँ एकछिनमा दर्शन गरेर। गोरखनाथको मन्दिर आइपुग्दा यहाँ उज्यालै थियो, तर यहाँ हामी बस्यौँ। गाईलाई चाहिँ यहाँ पालन गरे हुन्छ, अनि भण्डाराहरू लगाइरहेको हुन्छ, खानेकुराहरू पनि भक्तजनहरूलाई। त्यो भएको कारणले यहाँ आफू सकेको दान गर्दाखेरि चाहिँ एकदमै आनन्द लाग्छ, उनीहरूले आइरहेको हुन्छ प्रायः। त्यस पछाडि चाहिँ आरती हेर्न गएको हुन्छ होला।
यताबाट भिडियो होइन नि हजुर।
त्यहाँबाट हामी दर्शन गर्न आयौँ। हेर्नु न साथीहरू, आध्यात्मिक भन्ने कस्तो चिजहरू चुम्बक जस्तै, यस्तो ड्युटीमा बसेको कर्मचारीहरू व्रत समापन गर्न लाग्नु भएको रहेछ। अब हामी मन्दिरतिर प्रस्थान गर्दैछौँ। आज जस दर्शन गर्न पाइन्छ जस्तै छ, होलो छ। मन्दिरमा फर्किनेको सङ्ख्या बढी छन्, त्यही भएर हामीले आज दर्शन गर्न पायौँ राम्रोसित। जे होस् दर्शन चाहिँ राम्रो भयो। त्यस पछाडि हामी घर गएर होइन, अब दिनभरि चाहिँ पानी पनि खानु परेन कि। यो चाहिँ पहिलोचोटि मेरो पानी नखाइकन बसेको व्रत भनौँ न होइन, दिनभरि चाहिँ खाइएन। पहिला पहिला कस्तो लाग्थ्यो नि साथीहरू, पानी नखाइकन व्रत बस्ने होइन, अब मान्छेहरूलाई कस्तो छुट्टै फिल हुन्थ्यो अर्काको लागि व्रत बस्ने जस्तो। तर अहिले आएर चाहिँ त्यस्तो होइन रहेछ। पानी पनि नखाइकन व्रत बस्दाखेरि चाहिँ हाम्रो शरीरमा भएको जम्सहरू हुन्छ नि नराम्रो, त्योहरू चाहिँ एकदम धेरै मर्ने रहेछ। किनभने मर्ने त्यो पेटमा चाहिँ खानेकुरा पनि केही पनि नहाल्दा, पानी पनि नहाल्दाखेरि चाहिँ पेट एकदम सफा हुने रहेछ। अनि बेलुका चाहिँ नुन, हल्का बिरे नुन, कागती अनि मनतातो पानीले चाहिँ व्रत तोड्ने र अब फलफुलहरू वा खिचडीबाट चाहिँ व्रत तोड्नु सक्ने रहेछ होइन। अब बेलुका चाहिँ फलफुलहरू हल्का अनि नुनहरू खाइयो र पछि बिहान उठिसके पछाडि चाहिँ जौलो, मुगको उमारेको जौलो अनि खानाहरू थोरै खिचडी र साग मिसाएर खिचडी खाएर चाहिँ यसपालाको व्रत तोड्यो। एकदमै राम्रो भयो, पेट पनि एकदम सफा भए जस्तो फिल भयो होइन। त्यही भएर यो यसरी व्रत बसेको चाहिँ एकदमै राम्रो हो साथीहरू। मलाई चाहिँ यसपाला अनुभूति भयो। पहिला चाहिँ म पनि व्रत भन्ने कुरा अर्कै सोच्थेँ, अरूको लागि सोच्थेँ, तर रियलमा आफ्नो लागि हो र एकदमै हेल्थको लागि हो। भगवान्को लागि भनेर बसे पछाडि भोक पनि राम्रो नहुने रहेछ। हस् त साथीहरू, यति दिन बेरसम्मको लागि सुनिदिनु भयो। कस्तो लाग्यो भिडियो, हजुरहरूको कस्तो भयो प्लिज कमेन्ट गर्नुहोला है त। हस् त साथीहरू, बाई बाई।